सबैलाई नमस्कार। आज सधैँभन्दा नयाँ फरक विषयवस्तु लिएर हामी जोरपोखरी खबरको माध्यमबाट यहाँहरू समक्ष लिएर आएका छौँ। नमस्कार, म विकास घिमिरे। यतिखेर म पाँचथर जिल्लाको हिलियाङ गाउँपालिका र फिदिम नगरपालिकालाई जोड्ने एउटा बेली ब्रिज, जो चाहिँ मोडुलर ब्रिज पनि भनिन्छ, यो भर्खरै निर्माण कार्य सम्पन्न भए पश्चात उद्घाटनको पर्खाइमा छ। जो उद्घाटनमा पर्खाइमा रहेको मोडुलर ब्रिज कसरी निर्माण सम्पन्न भएको छ र कहिलेबाट सञ्चालन हुने अवस्था छ, अहिलेको यहाँको अवस्था कस्तो छ, सम्पूर्ण गतिविधि यहाँहरूलाई देखाउने प्रयास गर्दैछु। अन्तिमसम्म हेरेर साथ दिनुहोस् है त। यो चाहिँ नेपालकै सबैभन्दा लामो मोडुलर ब्रिज अन्तर्गतको नेपालकै सबैभन्दा लामो 70 मिटर लामो मोडुलर ब्रिज हो। त्यता पारिपट्टि हिलियाङ गाउँपालिका पर्छ भने यतापट्टि फिदिम नगरपालिका पर्छ, जो पाँचथर जिल्लामा अवस्थित रहेको छ। विगत करिबन 2 वर्ष अघिदेखि आएको बाढीले यस क्षेत्रलाई छेदविच्छेद बनाइरहेको छ। यहाँहरू सम्पूर्णलाई अवगत छ, हामीले अगाडिबाटै यो जानकारी गराइरहेका छौँ। मोडुलर ब्रिज निर्माणको क्रममा बिचमा केही क्षति भए पश्चात पुनर्निर्माणमा निर्माण गर्दै आउँदा अहिले चाहिँ पूर्णता पाएको छ। यो उद्घाटनको पर्खाइमा छ। निर्माण कार्य धमाधम भए पश्चात करिबन 15-17 दिनको समय अवधिमा यो निर्माण कार्य सम्पन्न भएको हो। यतिखेर हामी यहाँ आइपुग्दा यस्तो देख्यौँ कि यो मोडुलर ब्रिज निर्माणको अन्तिम चरणमा पुगेको अथवा निर्माण कार्य सम्पन्न भएको, जोडिसकेको र अब केही समयमै यो मोडुलर ब्रिज मार्फत अथवा यो पुलको प्रयोग गरेर गाडीहरू पास हुनेछन्। यतापट्टि एउटा मेसिन प्रयोग गरेर बाटो, जो चाहिँ एउटा यो पुलतर्फ आउने बाटो निर्माणका लागि एउटा मेसिन खटिरहेको छ, यो देख्न सक्नुहुन्छ यहाँहरूले। अनि यतापट्टि भर्खरै कङ्क्रिट गरिएको रहेछ। यतापट्टि यो कङ्क्रिट गरे पश्चात यो फ्रेमहरू खोलिएको छैन। यो सेट भए पश्चात केही दिनमा यो मोडुलर ब्रिज प्रयोग गर्न पाइने अवस्था देख्न सक्छौँ हामी। यो चाहिँ कोशी प्रदेशको पाँचथर जिल्ला अन्तर्गत पर्ने फिदिम नगरपालिका र हिलियाङ गाउँपालिकालाई जोड्ने एउटा सवारीका साधनहरू आवागमनका लागि, आवत जावतका लागि निकै सहज बनाउने, सिङ्गो ताप्लेजुङ जिल्लातर्फ अघि बढ्नका लागि मद्दत गर्ने, सहयोग गर्ने एउटा ब्रिज हो। यसमा करिबन एक दिनमा सयौँ गाडीहरू पार हुने गर्दछन्, सवारीका साधनहरू पार हुने गर्दछन्। यो यतिखेर चाहिँ हामी यहाँ आइपुग्दा रङरोगनका कार्यहरू भइरहेको हामीले देख्यौँ। यतापट्टि बिट लगाइँदैछ, निर्माण कार्य सकिएको छ, अब यसलाई आकर्षक बनाइँदैछ। केही दिन पश्चात हामीले ठ्याक्कै जानकारी चाहिँ पाएका छैनौँ यहाँ आइपुग्दाखेरि। अब कुनै मन्त्रीको अथवा नेताहरूको हातबाटै चाहिँ यो उद्घाटन हुनेछ। उद्घाटनको पर्खाइमा छ यतिखेर। यतिखेर हामी यहाँ आइपुग्दा हेवाखोलामा पानीको मात्रा चाहिँ अत्याधिक बढेको देखेका छौँ। पर्याप्त मात्रामा छ पानी। त्यहाँ तलपट्टिबाट डाइभर्सनको प्रयोग गरी सवारीका साधनहरू आवतजावत गर्दै गरेको हामीले सधैँ अगाडि यहाँहरूलाई देखाएका थियौँ। केही समय अगाडि, केही दिन अगाडि आएको बाढीले केही समय, एक दिन जति चाहिँ लगभग 24 घन्टा चाहिँ यो बाटो पनि अवरुद्ध भएको थियो। त्यहाँ तल बनेको एउटा जो चाहिँ अस्थायी बाटो डाइभर्सनको रूपमा प्रयोग गरिने बाटो चाहिँ क्षति पुगेपछि केही दिनपछि फेरि निर्माण कार्य सम्पन्न भएको छ। अनि अहिले चाहिँ हामी त्यही बाटो पार गरेर यहाँसम्म आएका छौँ। यो यहाँहरूलाई जानकारी गराउँदै गर्दा भने यो नेपालकै सबैभन्दा लामो ब्रिज हो। अब हेरौँ सम्भवतः कति दिनमा बन्छ होला त, अथवा यो पुलको प्रयोग गरेर यो पुलबाट गाडीहरू पास हुन कति दिन पर्खिनुपर्छ। एकचोटि म यहाँहरूलाई पुलमाथि पनि गएर देखाउँछु है त, हेर्नुहोस् है। यो पुल चाहिँ करिबन 70 मिटर लामो छ। हामी यहाँ आइपुग्दा यस्तो देखेका छौँ। केही दिन अघि यो निर्माण कार्य सम्पन्न भएको हो। यसमा आकर्षकका लागि अथवा यो सङ्केतको रूपमा एउटा सवारी साधनहरूलाई सङ्केतका रूपमा पहेँलो र कालो मसीको प्रयोग गरेर यहाँ चाहिँ रङरोगनको कार्य धमाधम चलिरहेको हामीले यहाँ देखेका छौँ। तपाईँहरू भर्खरै मात्रै हाम्रो जोरपोखरी खबरको युट्युब च्यानलमा जोडिनु भएको छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। फेसबुक पेजमा मात्रै भर्खर जोडिनु भएको छ भने फेसबुक पेजलाई पनि फलो गरेर सहयोग गरिदिनु होला। विभिन्न देश विदेशमा रहने मानिसहरूसम्म अथवा आफ्नो गाउँ क्षेत्रमा के हुँदैछ त्यो बुझ्न चाहने मानिसहरूसम्म यो भिडियो पुर्याउनका लागि तपाईँको एक सेयरको आवश्यकता रहेको हुँदा सेयर पनि गरिदिनुहोस् है त। म चाहिँ यतिखेर हिलियाङ गाउँपालिकापट्टि छु, हिलियाङ गाउँपालिकाको भूभागमा छु। अघि चाहिँ म यहाँहरूलाई जानकारी गराउँदै गर्दा म फिदिम नगरपालिकातर्फ थिएँ भने अहिले चाहिँ म हिलियाङ गाउँपालिकातर्फ छु। यहाँ देख्न सक्नुहुन्छ यतापट्टिको बाटो, यो बाटो भएर अगाडि बढ्दा हिलियाङ गाउँपालिकातर्फ पुगियो भने यो पुल कटेर हामी यो ब्रिजबाट पारिपट्टि जाने बित्तिकै हामी फिदिम नगरपालिकाको भूभागमा टेक्नेछौँ। यो चाहिँ करिबन अथवा ठ्याक्कै भन्नुपर्दा 70 मिटर लामो छ, जो चाहिँ नेपालकै सबैभन्दा लामो मोडुलर ब्रिज हो। यस्तो डिजाइन अन्तर्गतको सबैभन्दा लामो 70 मिटर लामो नेपालकै सबैभन्दा लामो बेली ब्रिज हो। यहाँहरूलाई यो जानकारी गराउँदै म यतापट्टि अस्ति छेद विच्छेद भएको क्षेत्रतर्फ पनि यहाँहरूलाई लिएर जाँदैछु। अन्तिमसम्म हेरेर साथ दिनुहोस् है त। यतापट्टि अस्ति आएको बाढीले यताबाट थियो बाटो, अस्ति यहाँबाट यतातर्फ आएपछि हामी यहाँ परपट्टिबाट एउटा पुल निर्माण गरिएको थियो अनि जसबाट चाहिँ सवारीका साधनहरू आवत जावतमा सम्भव थियो। तर अहिले केही वर्ष, एक वर्ष अघि आएको बाढी, 2 वर्ष कन्टिन्यू 2 वर्ष जति अगाडिबाट आएको बाढीले यस्तो अवस्थामा पुर्याएको थियो। यो बाटो चाहिँ निर्माण गर्न असम्भव भए पश्चात त्यहाँ परपट्टि बिचबाट ती घरहरूको छेउबाट एउटा पुल थियो जसबाट सवारीका साधनहरू पार हुने गर्दथे। त्यहाँबाट अब फेरि नयाँ पुल निर्माणमा असम्भव भए पश्चात अहिले चाहिँ यतापट्टि पुल निर्माण गरिँदैछ, निर्माण भइसकेको छ। अनि यो बाटो क्षतिग्रस्त बनेको थियो। यसरी मानिसहरू हिँड्नका लागि फड्के व्यवस्थापन गरिएको थियो। यता हुँदै चाहिँ भिर पहराहरू काट्दै यहाँका चाहिँ समस्याहरू समाधानका निमित्त नेपाल सरकारले चाँडोभन्दा चाँडो यो पुल निर्माणमा सहयोग गरिदिएको हुँदा नेपाल सरकार अथवा यस क्षेत्रमा खटिनुहुने, यो निर्माणमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी जोरपोखरी खबरको तर्फबाट चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसरी तल अहिले चाहिँ कस्तो काम हुँदैछ त भन्दा त्यहाँ तलपट्टि यो पुललाई वाल लगाएर, गारो लगाएर व्यवस्थित रूपमा अड्याउनका लागि एउटा निर्माण भइरहेको छ। त्यहाँ तलपट्टि चाहिँ वाल लगाइँदैछ, धमाधम जालीको प्रयोग गरेर वाल लगाइँदैछ। पानीको मात्रा हेर्नुहोस् त, पर्याप्त मात्रामा छ। यो खरे झैँ बगेर आउने खोला हो, जसमा अब बर्खायाम सकिएपछि पानी थियो र यो खोलामा भन्ने हामी अवस्थामा पुग्छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई विशेष धन्यवाद। यस्तै नयाँ फरक विषयवस्तुहरू लिएर आउने नै छौँ। आजलाई भने यति। हवस् त, नमस्कार।